वास्तवमा संविधानको भविष्यसँग हाम्रोभन्दा बढी भविष्य तपाईँहरूको जोडिएको छ। हामी एउटा निश्चित एज फ्याक्टरबाट माथि गएका मान्छेहरू हौँ। त्यसबाट संविधानले ठिक ढङ्गले काम गर्दा यसको मेजर बेनिफिसियरी पनि यहाँहरू हो। संविधानले सफर गर्दा त्यसबाट उत्पन्न हुने पीडाको पनि सबभन्दा बढी भुक्तभोगी र लामो जीवन नै तपाईँहरूको प्रभावित हुने भएको हुनाले आफ्नो भविष्यसँग सरोकार राख्ने यति महत्त्वपूर्ण विषयमा तपाईँहरू उत्साहका साथ छलफलमा सहभागी हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। संविधानको संशोधनको औचित्यमा प्रवेश गर्नुभन्दा अगाडि म दुई तिनवटा कुरा मात्रै यहाँ निवेदन गर्न चाहौँला। हुन त अघि पनि आइसक्यो। हामीले नेपालको संविधान बनाइरहँदाखेरिको सन्दर्भलाई हेरेर नै यसको क्रमिक विकास, संशोधन र परिमार्जनलाई चाहिँ त्यो कन्टेक्स्टसँग जोडेर हेर्नुपर्छ। संविधान हामीले तिनवटा हिसाबले बनायौँ। एउटा नेपाली जनताको स्वाभाविक एउटा लोकतान्त्रिक आकाङ्क्षा थियो। हामीले दुईचोटि अभ्यास गऱ्यौँ राजतन्त्र र प्रजातन्त्रलाई सँगै लैजान सकिन्छ कि भनेर। 7 सालमा पनि भागेर गएका राजालाई फर्काएर ल्याएर अधिकार सम्पन्न बनाइयो, पछि उनले सबै अधिकारहरू खोसे। 46 सालमा 30 वर्षपछिको 30 वर्ष लामो सङ्घर्ष पश्चात फेरि हामीले कम्प्रोमाइज गऱ्यौँ, अधिकार जति जनतामा सम्मान जति राजामा भनेर। तर 12 वर्षपछि त्यो पनि असफल भयो। त्यस भएको हुनाले अब गणतन्त्र सहितको लोकतन्त्र चाहिन्छ, राजतन्त्र र लोकतन्त्र सँगै जान नसक्ने भए भन्ने निष्कर्ष र उन्नत लोकतान्त्रिक अभ्यासको एउटा पाटो। दोस्रो माओवादी सशस्त्र द्वन्द्व थियो, त्यसलाई कुनै न कुनै राजनीतिक एउटा कम्प्रोमाइज नगरिकन, त्यसको लागि उपयुक्त स्पेस नदिइकन त्यो समस्या समाधान गर्न सकिँदैन थियो द्वन्द्व व्यवस्थापनको अर्थमा। र तेस्रो चाहिँ त्यससँगै एउटा हुर्केर आयो आइडेन्टिटी पोलिटिक्स। त्यसमा लामो छलफलको कुरा गर्न सकिन्छ, त्यो कति जेन्युन थियो, कति त्यसमा डेभिएसनहरू थिए, बेग्लै छलफल गरौँला। तर कहीँ न कहीँ त्यसलाई पनि हामीले सम्बोधन गर्नै पर्थ्यो। त्यो कन्टेक्स्टमा एकदमै परस्पर विपरीत शक्तिहरूको समेत उपस्थितिमा संविधान सभा बनाएर दुई दुईवटा संविधान सभा मार्फत संविधान बनाएको हुनाले डाक्टर भीमार्जुनले भन्नुभएको एकदम ठिक हो कि संविधानमा थुप्रै विरोधाभासहरू पनि छन्, एकाअर्कामा कतिपय कुराहरू नमिल्दा असङ्गत कुराहरू पनि छन्, भाषाको हिसाबले असाध्यै क्लम्जी पनि छ। मैलाई एडिट गर्न दियो भने पनि म कानुनको त केही पनि होइन, तर एक तिहाई त म आफै ट्रिम गर्न सक्छु जस्तो लाग्छ, यस्तो खालको छ। अर्को गल्ती कहाँनिर भयो भन्दाखेरि पहिलो संविधान सभामा त्यसमा म थिएँ, हामीले चाहिँ जे जति कम्प्लिट गर्न सक्यौँ, कम्प्लिट गरेकोमा चाहिँ एउटा एक्सप्लेनेटरी नोटसहित एउटा डकुमेन्ट तयार गरेर छोडेका थियौँ। तर दोस्रो संविधान सभाबाट संविधानलाई फाइनल गर्दाखेरि कहीँ कतै पनि त्यसको व्याख्यात्मक टिप्पणी छैन। त्यसले गर्दा संविधान निर्माताहरूले त्यति बेला, जस्तो अहिले 76को 5 को कुरा आएको छ, 5 को व्याख्या अस्ति संवैधानिक इजलासले गरे जस्तो निर्दलीय कुनै हुइप नलाग्ने भन्ने व्याख्या हो कि त्यहाँनिर दलको कुरा के हो भन्ने बारेमा हामीलाई चाहिँ जानकारी छैन। यो नहुँदाखेरि पनि धेरै खालका एम्बिग्युटीहरू छन्। यो होस्, यो एउटा स्थिति छ। अब तेस्रो कुरा, हामीले संविधानको 10 वर्ष पुरा गर्न लागेका छौँ, 10 वर्षमा प्रवेश गरेका छौँ भनौँ। यस बिचमा केही महत्त्वपूर्ण उपलब्धिहरू डेफिनेटली भएका छन्। अघि जोशीजीले आफ्नो पेपरमा पनि राख्नु भएको छ। मैले चाहिँ हेर्दा सबभन्दा ठुलो कुरा मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको छ। दुईचोटि हामीले प्रतिनिधि सभाको चुनाव गऱ्यौँ, प्रदेश सभाको चुनाव गऱ्यौँ, स्थानीय तहको चुनाव गऱ्यौँ। उनीहरूले कति डेलिभरी गरेका छन् बेग्लै कुरा होला, तर लोकतान्त्रिक अभ्यास चाहिँ स्मुथली रन गरिरहेको छ र धेरै कुराहरू भएका छन्। त्यसकै जगमा उभिएर हामीले समीक्षा गर्ने होला। त्यसो गरिरहँदा एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहौँला। मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ।
त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने, संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। यहाँनिर मिर्जा गालिबको शेर जस्तो अब समस्या छ आफ्नो निधारमा, दाग निधारमा लागेको छ, तर गल्ती के गरे त उनले त्यही भन्छन् नि त, गालिब तिमीले चाहिँ यही गल्ती गर्यौ कि जीवनभर चाहिँ ऐना पुछिरह्यौ भने जस्तो निधारको समस्या नदेखिकन, निधारको दाग नदेखिकन ऐना मात्रै पुछेर समाधान खोज्ने तरिका चाहिँ उचित हुँदैन। त्यस भएर संविधान संशोधन सबै चिजको चाहिँ समाधान हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ला। अब यो संविधानको एउटा ठुलो समस्या म कहाँनिर देख्छु भन्दाखेरि दुईटा विरोधाभासबाट हामी गुज्रिरहेका छौँ। अघि धारा 76 को पनि व्याख्या आयो, त्यसमा म अलिकति चर्चा गर्छु। संविधान बनाइरहँदा हामी सबै के प्रिअकुपाइड माइन्डसेटमा थियौँ भन्दा नेपालको मूल समस्या भनेको राजनीतिक अस्थिरताको हो। यो अस्थिरता कसरी प्रकट भएको छ भन्दा पटक पटक पार्लियामेन्ट डिजल्भ गर्ने खालको एक्जिक्युटिभको चाहिँ प्रयासबाट भएको छ। त्यसो भएर राजनीतिक स्थायित्वको ग्यारेन्टी भनेको पार्लियामेन्टले फुल फ्लेज 5 वर्ष चलाउन पाउनुपर्छ। त्यसो भएर कुनै पनि अर्थमा पार्लियामेन्ट डिजल्भ नहोस् भन्ने नै कन्सेप्टबाट हामीले चाहिँ धाराको 76को 5लाई राखेका छौँ। र अन्त पनि चाहे त्यो प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्नु नपाइने कुरा होस् या यावत कुराहरू त्यहाँ छन्। अब यसले संसदको स्थायित्वलाई त एक हदसम्म ग्यारेन्टी गरेको होला, तर त्यसले राजनीतिक स्थायित्वलाई सुनिश्चित गरेन। अलिकति विरोधाभास, यदि हामी संसदीय व्यवस्थामा जाने हो भनेदेखि प्रधानमन्त्रीलाई कहीँ न कहीँ आफ्नो अथोरिटी प्रयोग गर्नका लागि पार्लियामेन्टलाई कमान्डमा राखिराख्ने त्यो चाहिँ अधिकार दिनुपर्छ। त्यसो हुँदाखेरि एउटा अवस्थामा पुगिसकेपछि उसले पार्लियामेन्ट डिजल्भ गर्न पाउनुपर्छ र उसले डिजल्भ गरेको ठिक कि बेठिक भन्ने कुराको फैसला चाहिँ सिधै जनताले गर्न पाउनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यो पार्लियामेन्ट डिजल्भ पछिको पुनर्स्थापित संसदको पहिलो बैठकमा हाम्रो अलिअलि नोकझोक पनि भएको थियो। म पछि डाक्टर मिनेन्द्र बोल्नु भएको थियो, प्रचण्ड बोल्नु भएको थियो, मिनेन्द्र बोल्नु भएको थियो। म चाहिँ त्यति बेलाको संवैधानिक इजलासले जे गर्यो त्यो गलत गर्यो, 76को 5को व्याख्या जसरी गर्यो त्यो गलत गर्यो भन्नेमा थिएँ। खैर, त्यसो भएर अहिले हामीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधनको कुरा गरिरहँदाखेरि हामीले खोजेको पार्लियामेन्टको स्थिरता हो कि सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको सङ्गति हो कि, यो कुरामा हामी पहिले प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी संविधान संशोधनको बहसमा छौँ। संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। त्यसलाई तपाईँले जति लचिलो बनाउनु भयो त्यति नै त्यो दीर्घायु हुन्छ। कहिलेकाहीँ मेरो दिमागमा एउटा हाइपोथेसिस उत्पन्न हुन्छ। 47 सालको संविधानमा मदन भण्डारीले आलोचनाका 27 बुँदाहरू राख्नुभएको थियो। ती 27 बुँदामध्ये एउटा बुँदा थियो कि यदि जनताले चाहे भने पार्लियामेन्टले विशेष प्रस्ताव पारित गर्ने, जनमत सङ्ग्रहमा जाने र जनमत सङ्ग्रहमा जनताको बहुमतले चाहिँ फाल्न चाह्यो भने राजतन्त्र पनि अन्त्य गर्न सक्ने भन्ने एउटा यो प्रावधान राखिनुपर्छ भनेर मदन भण्डारीले राख्नुभएको थियो। यदि त्यति बेलाको नेपाल अधिराज्यको संविधान 2047मा यो विषय उल्लेख हुन्थ्यो भने, हुन त यो हाइपोथेसिस हो, साँच्चै नै जे बहानामा अथवा जे भनेर माओवादी साथीहरूले हतियार उठाउनुभयो कि अब राजतन्त्र संविधानभित्रबाट फाल्न सकिन्न, राजतन्त्र फाल्नका लागि गणतन्त्र हतियार नउठाइ हुँदैन भन्ने जे आफ्नो हिंसात्मक बाटोलाई जसरी उहाँले जस्टिफाई गर्नुभयो, जनमत सङ्ग्रह मार्फत पनि गणतन्त्रमा जान सकिने भन्ने एउटा ढोका खोलेको भएदेखि सायद हिंसालाई रोक्न सकिन्थ्यो कि एउटा परिकल्पना भनौँ न, एउटा प्रकारको। त्यसो भएको हुनाले संविधानलाई अधिकतम लचिलो बनाउनुपर्छ र संविधान विरोधीहरूले पनि, संविधानमा असहमत राख्नेहरूले पनि मेरा समस्याको समाधान चाहिँ यही संविधानभित्रैबाट गर्न सकिन्छ, त्यसका लागि मैले अर्को कुनै विद्रोहको बाटो चाहिँ जानु जरुरी छैन भन्ने पुष्टि गर्नका लागि पनि हामीले चाहिँ संविधानलाई लचिलो बनाउनुपर्छ। त्यस अर्थमा चाहिँ संविधान संशोधनको औचित्य यहाँनिर आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसबाहेक संविधान स्वयंले हरेक 10 वर्षमा निश्चित प्रावधानहरू रिभ्यू गर भन्छ। जस्तो संविधानको धारा 265 ले जुन हामीले पछि थपेका छौँ 7वटा आयोगहरू, समावेशी लगायतका विभिन्न आयोगहरू, त्यसको बारेमा रिभ्यू गर्नका लागि हरेक 10-10 वर्षमा रिभ्यू गर भन्छ धारा 65ले। र धारा 281ले चाहिँ महिला र दलितहरूको प्रतिनिधित्वको लागि हरेक 10-10 वर्षमा हुने जनगणना र मानव विकास सूचकाङ्कको कुरालाई आधार बनाऊ भन्छ। त्यसो भएर संविधान स्वयंले धारा 265 र 281 मार्फत चाहिँ 10-10 वर्ष रिभ्यूको कुरा गरेको छ। एक किसिमले संविधान संशोधन अथवा संविधानको पुनरावलोकन म्यान्डेटरी पनि छ, हरेक 10 वर्षमा हामीले गर्नुपर्ने व्यवस्था। तर अहिले हामी त्यतिमा मात्रै सीमित छैनौँ। अहिले खास गरी गएको असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा चाहिँ 7 बुँदे सहमति भएर त्यसभित्र को दोस्रो नम्बर बुँदामा चाहिँ संविधान संशोधनको कुरा आइसकेपछि यो विषयले अलिकति बढी चर्चा पाएको छ र त्यसमा एउटा स्कोप चाहिँ सीमित पनि गरिदिएको छ। दुईटा दलको चाहिँ सहमतिले के भन्छ भन्दाखेरि चाहिँ राजनीतिक स्थायित्वको प्रयोजनका लागि पहिला संविधानको 10 वर्षे यात्राको चाहिँ समीक्षा गर्ने र त्यस राजनीतिक स्थायित्वको लागि चाहिँ संविधान संशोधन गर्ने भनेको छ। यहीँनिर मैले अघि धारा 276 राखेको कुरा या हामीले खोजेको पार्लियामेन्टको स्थिरता हो कि सरकार र नीतिहरूको स्थिरता हो भन्ने कुरालाई चाहिँ जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दा अहिले अब यद्यपि हामीले पनि यो विषयमा यसरी संशोधन गर्ने भनेर कुनै धारणा बनाइसकेका छैनौँ। अहिले हामी रिभ्यूकै क्रममा छौँ। तर सम्भवतः 4-5वटा कुरामा कहीँ न कहीँ हामीले रिभिजिट गर्नुपर्छ होला जस्तो लाग्छ। रिभिजिट गर्नुपर्ने अरू थुप्रै ठाउँहरू पनि छन्, तर अहिले यदि राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ रिभिजिट गर्ने हो भने पहिलो हाम्रो निर्वाचन प्रणाली, म अहिले नै एक्सक्लुसिभली समानुपातिक प्रणाली हटाउने अथवा त्यसलाई राष्ट्रिय सभामा लैजाने र तल्लो हाउस चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको मात्र प्रत्यक्ष हुने निर्वाचित हुने प्रतिनिधिहरूको मात्रै बनाउनु सकिन्छ, बनाउनु पर्छ अथवा त्यसले समाधान दिन्छ भन्ने म ठान्दिनँ। किनभने 2048 सालदेखि 2059सम्म हामीले 11 वर्ष त फर्स्ट पास the पोस्टवाला हाउस अफ रिप्रेजेन्टेटिभकै अनुभव गरेका हौँ, तर पनि स्थिरता त भएन त्यहाँनिर पनि। त्यसले गर्दाखेरि त्यही मात्रै समाधान हो जस्तो मलाई लाग्दैन। तर समानुपातिकको विद्यमान ढाँचा जुन छ नि, अहिले कार्यपत्र प्रस्तोताले केही पात्रहरूको नाम पनि लिनुभयो, त्योभन्दा पनि मलाई कस्तो लाग्छ भनेदेखि संविधानले नै गरेको क्लस्टरिङको आधारमा खस आर्यहरू जो 48 सालदेखि 79सम्मको सातवटै निर्वाचनमा आफ्नो साइजभन्दा फर्स्ट पास the पोस्टको प्रणालीबाट पनि उनीहरूको कैयौँ गुणा बढी रिप्रेजेन्टेसन छ, उनीहरूको लागि समानुपातिक अनिवार्य हो? मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले के गर्न सकिन्छ जस्तो लाग्छ भने यो सातवटा निर्वाचनलाई को एउटा चेकलिस्ट बनाऊँ, विभिन्न क्लस्टरहरूको हेरौँ, जसले प्रत्यक्ष निर्वाचन मार्फत पनि आफ्नो जनसङ्ख्याको हाराहारीमा या 70% या दुई तिहाईभन्दा बढी प्रतिनिधित्व गरिरहेका छन्, उनीहरूका लागि चाहिँ समानुपातिक प्रतिनिधित्व आवश्यक पर्दैन भन्ने म ठान्दछु। समानुपातिक प्रतिनिधित्व भनेको त्यो समुदायका लागि हो जसले प्रतिस्पर्धाबाट आफ्नो ड्यु स्पेस, ड्यु रिप्रेजेन्टेसन लिन सक्दैनन्। त्यसो भने ती समुदायहरू खोजौँ, हरेक 10-10 वर्षमा त्यसमा रिभ्यू गरौँ। त्यसो भयो भने समानुपातिकको साइज पनि सानो हुन्छ र दोस्रो जसका लागि हामीले समानुपातिक बनाएका हौँ उनीहरूलाई प्रोपर जस्टिस पनि हुन्छ। एक दोस्रो, अहिले हामीले पार्टीहरूले जसरी समानुपातिकको सूची तयार गर्छन् त्यसमा पनि कहीँ न कहीँ रिभिजिट गर्नुपर्छ भन्ने म ठान्दछु। खालि मैले फ्ल्याग मात्रै गरेँ, त्यसमा डिटेल जान सक्ने सम्भावना अहिले रहेन। एक दोस्रो, राज्यका अरू अङ्गहरूमा समावेशी प्रतिनिधित्वको हकमा पनि पहिलो संविधान सभामा हामीले अलि लामो छलफल गरेका थियौँ र हरेक 10-10 वर्षमा चाहिँ मानव विकास सूचकाङ्कको आधारमा जो चाहिँ वास्तविक रूपमा विपन्नताको रेखाभन्दा तल छन् उनीहरूका लागि चाहिँ यो आरक्षण र अरू विभिन्न जुन सकारात्मक विभेद भन्छौँ हामीले त्यस आधारमा गर्ने परिकल्पना त्यो थियो।
यो धारा 281 ले कता कता त्यस कुरालाई सम्बोधन गर्न खोजे जस्तो पनि देखिन्छ, तर एम्बिग्युटी छ। हामीले चाहिँ यो समावेशी प्रतिनिधित्वलाई खालि जातीय आधारमा मात्रै नहेरिकन उसको जीवनस्तर, उसको वर्ग, वर्गीय प्रतिनिधित्वसँग पनि जोडेर हेर्ने गर्नुपर्छ। र अहिले जुन सरकारले भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले गरिबीको पहिचान गरिरहेको छ, त्यो पहिचान एकचोटि फाइनल भयो भनेदेखि त्यससँग पनि जोडेर हामीले चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ, ताकि दलितहरूलाई दिइएको प्रतिनिधित्वको सबै लाभ न्यु रोडमा ठुलो ठुलो सुन पसल गर्ने साथीहरूले चाहिँ लाभ लिने या अरू कुनै समुदायको निम्ति छुट्याइएको कुरा क्रिमी लेयर भन्छ नि, तर तरको वर्गले लिने खालको यो स्थितिलाई अन्त्य गरेर वास्तविक निडी पिपलहरूले चाहिँ प्रतिनिधित्व गर्न सक्ने खालको स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो चाहिँ हामीले प्रवेश गर्नुपर्ने अर्को विषय भनेको प्रदेशको वर्तमान ढाँचामा होला। अहिले नै एकदम ओभरवेल्मिङ भएर प्रदेश बोझा भयो, प्रदेश चाहिँदैन, प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने मान्यतासँग चाहिँ सहमत हुन सकिँदैन। किनभने हामीले यद्यपि फरक फरक थियो, माओवादी साथीहरूका निम्ति त्यो जातीय मुक्तिको एउटा हतियार थियो सङ्घीय ढाँचा, हाम्रा लागि मेरो निम्ति भन्नुहुन्छ भने त्यो फुल फ्लेज डिसेन्ट्रलाइजेसनको अर्थमा मैले प्रदेशलाई चाहिँ स्वीकार गरेको थिएँ, सायद नेपाली काङ्ग्रेसको पनि त्यस्तै थियो होला। हामीले एउटा कम्प्रोमाइज गर्यौँ, आत्मनिर्णयको अधिकार सहितको जातीय राज्यबाट हामीले चाहिँ साझा पहिचान सहितका 7वटा प्रदेश बनाएका छौँ। अहिले यसबाट यताउता हुँदा यसले थप अर्को द्वन्द्वलाई निम्त्याउन सक्छ। तर अहिलेको समस्या चाहिँ काठमाडौँमा पानी पर्ने बित्तिकै प्रदेश राजधानीहरूमा छाता ओढ्नुपर्ने यो ढङ्गको ढाँचालाई बदलेर प्रदेशहरूलाई आफ्ना मुद्दाहरू, प्रादेशिक मुद्दाहरूमा केन्द्रित गर्ने, अलिकति साँचो अर्थमा स्वायत्तता प्रयोग, संविधानले दिएको परिभाषाभित्रको स्वायत्तता प्रयोग गर्न सक्ने र जुन ढङ्गको सरकारको जथाभावी विस्तार हुन्छ, मन्त्रालयहरू जसरी जथाभावी त्यहाँ फैलिन्छन्, त्यो खालको स्थितिलाई चाहिँ नियन्त्रण गर्नका निम्ति यसको प्रतिनिधित्वको र यसको स्ट्रक्चरको चाहिँ कहीँ न कहीँ रिभिजिट, सायद अहिले हामीले संविधान संशोधनमा जानुपर्ने यी 3वटा 4वटा स्कोपहरू होलान् जस्तो मलाई लाग्छ। यसलाई दुईटा दलले हाम्रो मात्रै एजेन्डा हो भनेर ठान्नु हुँदैन, किनभने यो संविधान सभाबाट बनेको संविधान हो, यसमा धेरैको अपनत्व छ। संविधान सभाबाट बनेको हुनाले धेरैलाई हामीले यसमा जोड्न पनि सक्यौँ र क्रमशः यसले अब जो सुरुमा संविधान बनाउँदा बाहिरिनु भएको थियो उहाँहरू पनि जोडिँदै आउनुभयो, संविधानकै विरुद्ध पृथकतावादकै नारा लिएर गएको सीके राउत पनि जोडिनुभयो, फेरि अर्को सशस्त्र द्वन्द्वको बाटो हिँडिरहेको विप्लवी पनि जोडिनुभयो, संविधानको स्वीकार्यताको दायरा बढ्दै गएको छ। यो कुरालाई ध्यानमा राखेर चाहिँ यो समावेशी के अरे यो संशोधनको प्रक्रियामा पनि बढीभन्दा बढी दलहरूलाई साथमा लिँदै जानुपर्ने हुन्छ। तर म फेरि पनि अन्तिममा यही कुरा पनि दोहोऱ्याउन चाहन्छु, समस्या केही मात्रामा संविधानमा छन्, त्यो विरोधाभास छ र अब हरेक 10-10 यो एउटा भनौँ न समय बदलिँदै जाँदा जनताका आकाङ्क्षाहरू पनि बदलिँदै जान्छन् र त्यो बदलिँदो आकाङ्क्षालाई संविधानले रिफ्लेक्ट गर्नैपर्छ। रिफ्लेक्ट गर्ने भनेको ऊ लचिलो हुने हो। तर सबै समस्या चाहिँ संविधानका आर्टिकल र चाहिँ अरूमा खोज्न थाल्यो भनेदेखि चाहिँ फेरि हामी अस्थिरताको स्थितिमा जान्छौँ। कति संविधान जनित समस्याहरू हुन्।